र यहाँ उपस्थित मञ्चमा हाम्रा नेपाली दाजुभाइहरूमा गैर आवासीय नेपाली सङ्घ पोर्चुगलको तर्फबाट आज हजुरहरूको बिचमा यो महाधिवेशन आएर एउटा दुई शब्द अथवा हजुरहरूको लागि म एउटा स्वागत मन्तव्य दिन पाउँदा अति नै गौरवको कुरो हो। यो हजुरहरूले नै प्रदान गरेको ठाउँ हो र यसमा भोलि निरन्तर कसरी एनआरएन अगाडि बढ्छ, कसरी बढाउनु पर्छ भन्ने कुरो हजुरहरूको हातमा छ। र आज उपस्थित हुनुभएको सम्पूर्ण संस्थाका प्रतिनिधि र हाम्रा एनआरएन प्रेमी दाजुभाइहरूमा एनआरएन पोर्चुगलको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म यो बिचमा धेरै कुरो राख्न चाहन्न, किनभने यहाँ हजुरहरूका प्रतिक्रिया अथवा हजुरहरूका सुझाव सहयोगहरूको हामीलाई आवश्यकता छ र भोलि कसरी एनआरएनलाई सञ्चालन गर्ने भन्ने कुरो हजुरको हातमा हुँदाखेरि यो हामीले त्यो आयोजना गरेको हजुरहरूलाई नै म यो माइक हस्तान्तरण गर्दै हाम्रो सोनमजीलाई म माइक हस्तान्तरण गर्छु र हजुरहरूलाई उपस्थितको लागि धेरै धेरै धन्यवाद। नमस्ते।
डिलारामचापागाईं यहाँको एनआरएनको उपाध्यक्ष।
धन्यवाद